नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि हामी चाहिँ यो च्याप्टर 39सँग सम्बन्धित फिनखाने औई लङ क्वेसनको बारेमा चाहिँ हामी चाहिँ यन्सु अभ्यास गर्न गइरहेका छौँ। हामी चाहिँ क्वेसन नम्बर 1 देखि चाहिँ सुरु गरिहालौँ। क्वेसन नम्बर 1 मा छ, तनानु भनेको छुट्ने अथवा छुटेर जाने। छुट्ने सारामुल मान्छेलाई चाहिँ खिपुम भनेको खुसी, मामुरो भनेको मनले, छुट्ने मान्छेलाई खुसी मनले फोनेनुन भनेको पठाउने, तुतउरो भनेको अर्थको रूपमा खाछीसँगै इरानुन काम गर्ने, थोङ्गेना भनेको साथी अथवा छिन्कुदुरी भनेको साथीहरू चाहिँ मोइनुन भनेको भेला हुने छारी इम्बिदा ठाउँ हो। भनेको जहिले पनि के हुन्छ, यदि मान्छेलाई चाहिँ लिन गइन्छ भने के हुन्छ, स्वागत भयो। तर साथीलाई तनाव भनेको यदि के गरिन्छ, छुट्ने छ भने के हुन्छ, त्यो विदाई हुन्छ। यहाँनिर स्वागत गर्ने होइन, विदाई पठाउने भनेको छ। त्यही भएर अब यसको अप्सन हुन्छ यायुहे भनेको पिकनिक, मिल्यो मिलेन। वान्यङहे भनेको स्वागत भेला, मिल्यो मिलेन। वान्यङ हादाबाट वान्यङहे स्वागत भेला पनि मिलेन। र 3 नम्बरमा वानसोङहे भनेको बिदाई भेला, वानसोङ हादाबाट वानसोङहे भनेको बिदाई भेला। यसको एन्सर हुन्छ 3 नम्बर। छुट्ने मान्छेलाई खुसी मनले पठाउने अर्थको रूपमा चाहिँ सँगै काम गर्ने साथी अथवा थौन्यो भनेको सँगै काम गर्ने सहपाठी अथवा छिटै भनेको साथीहरू चाहिँ भेला हुने ठाउँ के हो, वानसोङहे बिदाई पार्टी। त्यसको एन्सर हुन्छ 3 नम्बर। र सोङन्यनहे भनेको कुनै पनि वर्षको अन्तिम बेला पनि भएन। सोङन्यनहे भनेको वर्षको अन्तिम बेला, यो पनि भएन। वानसोङ हे सोङगल सोङगरहे यो पनि बिदाई नै हो, तर फेरवेल हो बिदाई। विद्यार्थीहरूलाई बिदा गर्ने के हो, सोङगरहे। वानसोङ हे सोङगरहे भनेको रहेछ बिदाई बेला। यसको एन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा छौँ हामी। छौन इरी राम्रो काम चाहिँ सेङ्गिलते उत्पन्न भएको बेलामा, राम्रो काम उत्पन्न भएको बेलामा, राम्रो काम भएको बेलामा छिनकुना साथी अथवा थौन्यो दुरेगे सहपाठीहरूलाई चाहिँ खानदान भनेको सामान्य उम्सिकुल भनेको खाना चाहिँ थेचो फान भनेको खुवाउने, थेचो फादा भनेको जहिले पनि खानाले सत्कार गर्नु, भोज खुवाउनु टाइपको खाना खुवाउने, उम्सिकुल थेचो फानु भनेको खाना खुवाउने, गसुल भनेको कुरालाई मारा निदा जनाउँछ। जहिले पनि तपाईँ के बुझ्नु होला भने तपाईँको कुनै राम्रो काम भएको बेलामा अथवा साथीहरूलाई अथवा तपाईँको सहपाठीहरूलाई चाहिँ तपाईँ व्यक्तिगत तर्फबाट, आफ्नो खल्तीबाट अथवा व्यक्तिगत तर्फबाट चाहिँ केही खाना खुवाउनुहुन्छ, केही ट्रिटहरू दिनुहुन्छ भने हामी त्यसलाई के भन्छौँ, हान्थक नेदा भन्छौँ है। त्यही भएर यसको एन्सर हुन्छ 1 नम्बर हान्थक नेदा। र यो हान्थक चाहिँ, यो हान्थकलाई चाहिँ कोरियामा चाहिँ जवानहरूले प्रायः वयस्क मान्छेहरूले सोदा पनि भन्छ है, सोदा, यसलाई चाहिँ सोदा पनि भन्छन्। हान्थक भनेको आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ कुनै राम्रो काम हुँदाखेरि चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पार्टी खुवाउनुलाई के भन्छ, हान्थक भन्छ। यसको एन्सर हुन्छ 1 नम्बर। वान्यङ भनेको स्वागत होइन, फेउङ भनेको बिदाई, फेउङ फेउङ हादा वानसोङ हादा बिदाई गर्नु, यो पनि भएन। 3 मा फाङमुन भनेको प्रत्यक्ष भेट्नु, कोठामा भेट्नु अथवा भेट्न जानु, फाङमुन भनेको भेट, प्रत्यक्ष भेट, यो पनि भएन। त्यसको एन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी 3 मा जान्छौँ। भेसा थौम्ने दुर्गा कम्पनीका साथीहरूसँग हामके भनेको सँगै, थानसुनी भनेको सामान्य, थानसुन हाताबाट थानसुनी सामान्य, सुल्गा उम्सिकुल भनेको रक्सी र खाना चाहिँ छुल्किनुन गसुल नम भनेको रमाइलो गर्ने कुरालाई पार गरेर कटेर, खाना र रक्सी चाहिँ रमाइलो गर्ने कुरालाई पार गरेर कटेर छिकचाङ सेङ्वारे कार्यस्थलको जीवनयापनमा यन्जाङ संसाङ्ग्रो बृहद रूपमा, यन्जाङ संसाङ्ग्रो बृहद रूपमा इन्सेक्ट थोएनन् भनेको परिचय गराउने, परिचय देखाउने, इन्सेक्ट भनेको परिचय गराउने, जानकारी गराउनु, इन्सेक्ट थोइदा भनेको रहेछ परिचय गराउनु, जानकारी गराउनु, इन्सेक्ट थोइनु परिचय गराउने, जानकारी गराउने, थुप्पेरान भनेको विशेष छारी निदा ठाउँ हो।
यो के होला? हिंसा एजल अभिवादनको शिष्टाचार भयो भएन। सुलजारी एजल रक्सी पिउने ठाउँको शिष्टाचार, यो पनि भएन। अर्को हेसिक हुन कम्पनीको पार्टी गर्ने संस्कार हो, त्यसको आन्सर हुन्छ 3 नम्बर। यो चाहिँ के हो? कम्पनीको पार्टी गर्ने संस्कार हो, त्यसको आन्सर हुन्छ 3 नम्बर। 4मा इल्साङ सेङहाल भनेको चाहिँ दैनिक जीवनयापन, इल्साङ सेङहाल भनेको दैनिक जीवन, यो पनि भएन। दैनिक जीवन अथवा दैनिक जीवनयापन, यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा छनुन म चाहिँ अझै हिजो से छिपुरो नयाँ घरमा उम्ग सुविधा सरे सिगानी समय चाहिँ ओरे खल्लिन कत खाथुन्दे। समय चाहिँ धेरै खल्लिन कत खाथुन्दे भनेको चाहिँ समय धेरै लाग्छ जस्तो लागे तापनि, लाग्ने भए त लाग्छ जस्तो लागे तापनि समय चाहिँ लामो समय खल्लिन कत खाथुन्दे भनेको लामो समय लाग्ने भए तापनि, लामो समय लाग्छ भन्ने लागे तापनि, समय चाहिँ लामो समय लाग्छ भन्ने लागे तापनि छिन्कुदुरी साथीहरूले थोवा जस सहयोग गरिदिएर पाल्ली भनेको चाँडै पुन्ना सुविधा सकियो। छुमारेनुन सप्ताहमा चाहिँ छिन्कुदुरी साथीहरूलाई छोदेस निम्ता गरेर उम्सिगुल भनेको खाना चाहिँ थेको आप्निदा भनेको खाना खुवाउने विचार गरेको छु, अथवा उम्सिगुल भनेको खानाको ट्रिट दिने विचार गरेको छु। थेजो फादा भनेको खानाले सत्कार गर्नु, खानाले के गर्नु, ट्रिट दिनु अथवा भोज खुवाउनु टाइपको हुन्छ थेज फादा। अब यसको एन्सर, यसको नेपाली फेरि भन्छु, म चाहिँ हिजो नयाँ घरमा सरेँ, समय चाहिँ लामो समय चाहिँ लाग्छ जस्तो लागे तापनि साथीहरूले सहयोग गरेर चाँडै सकियो। सप्ताहमा चाहिँ साथीहरूलाई चाहिँ निम्ता गरेर खानाले सत्कार गर्ने अथवा भोज खुवाउने विचार गरेको छु। यो हान्थक हो त? होइन, हान्थक यो हुँदै होइन। हान्थक भनेको कुनै राम्रो काम उत्पन्न हुँदाखेरि चाहिँ तपाईँले व्यक्तिगत तर्फबाट पानी खुवाउनु के हो, हान्थक भएन। यहाँ घर सर्ने कुरा भनेको छ। 2मा ईसा हो, यसको एन्सर हुन्छ 2 नम्बर ईसा। ईसा यो के भयो? ईसा यो भएन, यो सरी यो यसको एन्सर हुन्छ 2 नम्बर ईसा हो नि। यो प्यासेजले समग्रमा भन्न खोजेको के को बारेमा हो? घर सरेको बारेमा भन्न खोजेको हुनाले त्यसको एन्सर हुन्छ 2 नम्बर। होस्टिक हो त? होइन। र छान्सी भनेको भोज हो? होइन। छान्सी भनेको जस्तै तपाईँको बर्थडेमा अथवा तपाईँको भोजमा चाहिँ हुने कुरा थोल छान्सी भन्छ नि, त्यस्तो। यो चाहिँ के हो? छान्सी भनेको भोज। यो भोज होइन कि यो के को बारेमा हो भन्दाखेरि भोज भन्दा पनि घर सरेको बारेमा यसले बढी जोड दिएको हुनाले यो छान्सी भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा हान्गुकेसरुन कोरियामा चाहिँ सिन छिप आनेछ घरभित्र चाहिँ सिनुल भनेको जुत्ता, सिनबारुलको सर्टकट के हो? सिनुल, सिनबारुलको सिनुल, सिनुल सिन्ज्यान सुविधा भनेको जुत्ता लगाइँदैन। हानगुक सारामे कोरियन मान्छेको छिबे भनेको घरमा छोदेल फादुम्यान निम्ता पायो भने ह्यनगन, यो ह्यनगन भनेको ढोकाभन्दा अगाडिको जुत्ता चप्पल राख्ने ठाउँलाई के भनिन्छ? ह्यनगन। ढोकाभन्दा र्याक होइन है, र्याक होइन, सनबान भनेको र्याक हो त त्यो होइन। ह्यनगन भनेको ढोकाभन्दा थोरै अगाडिको चाहिँ जुत्ता चप्पल राख्ने भुइँलाई के भनिन्छ? ह्यनगन। यो पनि ह्यनगन भनेको ढोकाभन्दा अगाडिको सानो जुत्ता चप्पल राख्ने ठाउँमा चाहिँ सिनुल फतको जुत्ता चप्पललाई खोलेर थोरा गए हाम्निदा भित्र जानुपर्छ। यो के होला कोरियाको? त्यसै गरी कोरियामा चाहिँ के गरिन्छ? भुइँमा सुतिन्छ। त्यसै गरी यहाँ चाहिँ के गरिन्छ? भुइँमा चाहिँ फाटाले भुइँमा चाहिँ इबुल कालको भनेको दसमा बिछाएर भुइँमा सुतिन्छ। त्यसै गरी कोरियामा ओन्जोल छ। यो सबै के हो? कोरियाको संस्कार हो नि, कोरियाको संस्कार हो। अब खान्सिम रुचि चासो भयो भएन। आन्ने भनेको जानकारी भयो भएन। सुगवान भनेको बानी भयो भएन। सुगवान फरुत भनेको बानी भयो भएन। यो के हो? मुना। हामीको के मुना, कोरियाको के हो? यो संस्कार हो। त्यसको आन्सर हुन्छ 4 नम्बर। कोरियामा चाहिँ घरभित्र जाने बेलामा चाहिँ जहिले पनि जुत्ता खोलेर जानुपर्छ। र अर्को चाहिँ निम्ता पायो अनि त्यसै गरी निम्ता पायो भने जहिले पनि तपाईँले चाहिँ ढोकाभन्दा अगाडिको ठाउँमा चाहिँ तपाईँ जुत्ता खोलेर चाहिँ भित्र जानुपर्छ। यो के हो? कोरियाको संस्कार हो। त्यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ 6मा। सुबिकानुन सुबिका चाहिँ आफास बिरामी भएर उनुल आज हेसाए कम्पनीमा खाजी मत सुविधा जान सक्नु भएन। यागुल मगनुन्देदो औषधि खाए तापनि नमु मानि आफस ज्यादै धेरै दुखेर नेइल्दो भोलि पनि हेसाई भनेको कम्पनीमा मोत खाल गत सुविधा जान नसक्नु होला जस्तो छ। के को बारेमा भनेको यो? भनेको यो सुबिका के भयो? कम्पनीमा गयल भएको छ हो। यसको आन्सर हुन्छ ख्यालगुन गयल। होइसुल भनेको काम गर्दा गर्दै फेरि आउने गरी एकछिन बाहिर यसको लागि बाहिर जानु। छिगाक भनेको ढिला, हेगो भनेको बर्खास्त, सरी हेगो भनेको बर्खास्त, कामबाट बर्खास्त गर्ने। अब यसको आन्सर हुन्छ 1 नम्बर ख्यालगुन हो नि, ख्यालगुन, ख्यालगुन। त्यसको आन्सर हुन्छ 1 नम्बर भनेको गयल भनेको छ नि यहाँ ख्यालगुन। यो होइसुल होइन है। होइसुल भनेको चाहिँ तपाईँ काम गर्दा गर्दै केही समयको लागि केही कामले गर्दा फेरि एकछिन बाहिर गएर आउनुहुन्छ भने के हुन्छ? होइसुल। यो होइन, यहाँ त कम्पनी गएको छैन, त्यही भएर यो के भयो? ख्यालगुन। त्यसको आन्सर हुन्छ 1 नम्बर। होइसुल अथवा होइसुल हाता भनेको तपाईँले काम गर्दा गर्दै अनुमति लिएर चाहिँ केही एकछिनको लागि फेरि गएर आउनुहुन्छ भने के हुन्छ? होइसुल हुन्छ। अनि फेरि मुदान होइसुल भनेको चाहिँ तपाईँले काम गर्दा गर्दै कसैलाई नसोधिकन केही सम्पर्क नगरी बाहिर जान गएर फेरि आउनुहुन्छ, त्यसलाई के भनिन्छ? होइछुल, मुदान होइछुल भनिन्छ। र अर्को खेलगुन भनेको चाहिँ तपाईँ चाहिँ कम्पनीमा सम्पर्क गएर गयल हुनुभयो भने चाहिँ खेलगुन आता भयो। र तपाईँ कम्पनीमा सम्पर्क नगरी बिना सम्पर्क चाहिँ तपाईँ गयल हुनुभयो, जथाभावी गर्नुभयो भने त्यसलाई के भनिन्छ? मुदान खेलगुन। र अर्को छोथे आधा। छोथे आधा भनेको चाहिँ कस्तो? होइसुल र छोथेमा फरक के छ भन्दाखेरि छोथे आधा भनेको चाहिँ कामबाट छुट्ने समयभन्दा अगाडि तपाईँ चाहिँ त्यो दिन फेरि काममा नआउने गरी घर फर्कने के हो? छोथे आधा हो भने अर्को छुल्चाङ अथवा वैगुन, छुल्चाङ अथवा वैगुन भनेको चाहिँ कम्पनीको कामले तपाईँ बाहिर जानुहुन्छ भने त्यसलाई के भनिन्छ? छुल्चाङ अथवा वैगुन भनिन्छ भने वैशिक भनेको चाहिँ यो वाला वैशिक भनेको चाहिँ तपाईँ घरमा खाना नखाएर बाहिर खाना खानुहुन्छ भने त्यसलाई के भनिन्छ? वैशिक भनिन्छ। हेगो भनेको के भयो? बर्खास्त। त्यसको एन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 7 मा। हेसिकेसनुन कम्पनीको पार्टीमा चाहिँ 여러 सारामी धेरै मान्छेले हामके भनेको सबै शिक्षा हामेन्सा खाना खाँदै फ्याङ्सोए भनेको सामान्यमा सामान्य जीवनयापनमा सामान्यतया छिनाजी अनातन भनेको नजिक नभएको घनिष्ठ नभएको हेसा थोङ्नेवा भनेको कम्पनीको सहकर्मीसँग छिने चिनुन भनेको नजिक हुने घनिष्ठ हुने कानुन समयलाई खाजिल सुस्मिता लिन सकिन्छ। इरहन भनेको यस्ता हेसिक सिगानुल थोङ्गे कम्पनीको पार्टी गर्ने समय मार्फत घोषणा भनेको डिपार्ट विभाग अथवा खेनगाने भनेको व्यक्तिगत बिचको व्यक्ति बिचको खालजुङ्गुल भनेको मनमुटाव द्वन्द्वलाई चाहिँ अप्सेदाबाट अप्सेको भनेको हटाएर सेङसाने भनेको उत्पादनको ह्योयुलसङ भनेको प्रभावकारितालाई ह्योयुलसङ भनेको प्रभावकारितालाई नोफिल सुस्मिता भनेको उच्च बनाउन सकिन्छ। अब यसको एन्सर हेसिगे छामसक्छ भनेको कम्पनीको पार्टीको छामसक्छ भनेको सहभागी व्यक्ति हो होइन। खाल्डुङे वनिन भनेको मनमुटाव द्वन्द्वको मूल कारण हो होइन। हेसिगे छुङसँग कम्पनीको पार्टीको महत्त्व र अर्को चारमा खाल्डुङे ख्यलगा भनेको मनमुटाव द्वन्द्वको ख्यलगा भनेको नतिजा हो, यो त हुँदै भएन। त्यसको एन्सर हुन्छ 3 नम्बर हो नि यो। यदि कम्पनीको पार्टी गर्यो भने चाहिँ तपाईँ चाहिँ राम्रोसँग नचिनेको थोङ्नसँग नजिक हुने, त्यस्तै गरी तपाईँको चाहिँ के हुने द्वन्द्व के हुने हटेर चाहिँ के हुने उत्पादन चाहिँ बढ्ने, उत्पादनको दर प्रभावकारिता बढ्ने भनेको छ। यो सबै के को महत्त्व हो? कम्पनीको पार्टीको महत्त्व भयो। त्यसको एन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 8 मा।
क्वेसन नम्बर 8 भनेको छ ओनुल आज छन्छे हेसिक छाङ्सो भनेको सबैजना सहभागी हुने, छन्छे भनेको सबै, ओनुल आज छन्छे हेसिक छाङ्सोहरू भनेको सबैजना सहभागी हुने कम्पनीको पार्टी गर्ने ठाउँलाई चाहिँ थासी भनेको फेरि आन्ने हामीदा जानकारी गर्छु। इभन हेसिगुन यो पटकको कम्पनीको पार्टी चाहिँ हेसा कम्पनीको अगाडि हान्सिक छिपेस कोरियन घरमा, कोरियन खाना पाउने घरमा, कोरियन खाना खाने हान्सिक छेप भनेको कोरियन खाना पाउने घरमा चाहिँ कोरियन खाना पकाउने, कोरियन खाना खान पाइने घरमा चाहिँ हाके सुविधा गर्नेछौँ। छिनान्जुए गत हप्तामा चाहिँ खोङ्जी आधा भनेको सार्वजनिक गर्नु, गत हप्ता खोङ्जी एतन सार्वजनिक गरेको, गत हप्तामा सार्वजनिक गरेको खोगी छिपुरो भनेको मासु घर, मासु पाउने पसल, रेस्टुरेन्ट भन्दा नि हुन्छ। गत हप्तामा चाहिँ सार्वजनिक गरेको खोङ्गित छिपुरो भनेको खोङ्गित छिपमा चाहिँ खासिमेन गयो भने आन्देम निदा हुँदैन। सेरो थोराउन भनेको नयाँ आएको अथवा सिनिप साउन, सेरो थोराउन अथवा सिनिप साउन नयाँ कर्मचारी छिगन्दुल भनेको कामदारलाई वान्यङ हागी उहान भनेको स्वागत गर्नको लागि छारी इमुरो भनेको ठाउँ भएकोले, छारी इमुरो भनेको ठाउँ भएकोले मुरोमुरोबाट मुरो उमुरो ठाउँ भएकोले मोदुन सिगन्दुरे भनेको सबै कामदारको छामसगुल भनेको सहभागितालाई थोद्दाक थोर्मिदा अनुरोध गर्दछु भनेको है त। अब यसको एन्सर हेसिक छाङ्सो फ्यानगङ कम्पनीको पार्टी गर्ने ठाउँको परिवर्तन, हेसिक छाङ्सो छुसन भनेको कम्पनीको पार्टी गर्ने ठाउँको छुसन भनेको सिफारिस, त्यो त हुँदै भएन। हेसिक इनोन वागिन कम्पनीको पार्टीको इनोन भनेको मान्छेको सङ्ख्याको वागिन चेकजाँच भयो भएन। कम्पनीको पार्टी गर्ने हेसिक इनोन भनेको कम्पनीको पार्टीमा चाहिँ इनोन वागिन भनेको इनोन भनेको मान्छेको सङ्ख्याको चेकजाँच भयो भएन। हेसिक एजल अन्य भनेको कम्पनीको पार्टी गर्ने ठाउँको चाहिँ कम्पनीको पार्टीको चाहिँ एजल अन्य भनेको संस्कार मर्यादा सम्बन्धित जानकारी पनि होइन। यसको एन्सर हुन्छ 1 नम्बर। भनेको पहिला चाहिँ यहाँ थियो, त्यसलाई क्यान्सल गरेर हामी अब अर्को ठाउँमा जाने भनेपछि के गर्यो? छाङ्सो फ्यानगङ, हेसिक छाङ्सो फ्यानगङ, त्यसको एन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 9मा। क्वेसन नम्बर 9मा हेसा सामदुलका कम्पनीका मान्छेहरूसँग सँगै शिक्षा हानुल गसुल भनेको खाना खानेकुरालाई हेसिकाको हमिदा कम्पनीको पार्टी भनेर भनिन्छ। हेसा कम्पनीमा इरुल काम चाहिँ अझ छालागी यस राम्रो गर्नको लागि, काम अझ राम्रो गर्नको लागि हेसिक छारिरुल भनेको कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ खासमिदा भनेको राखिन्छ अथवा तयार गरिन्छ। हेसिकुल थङ्गेस कम्पनीको पार्टी मार्फत छाल मोरुन भनेको राम्ररी थाहा नभए नचिनेका थौङ्गदुर्गा भनेको साथीहरूसँग खेइन्जगुरो भनेको व्यक्तिगत रूपमा छिने सुदो इदको भनेको घनिष्ठ हुन सकिन्छ। अनि इल तेमुने कामको कारणले सेङ्गिन भनेको उत्पन्न भएको सुतुरेसुरु भनेको तनावलाई चाहिँ फुलसु सुविधा भनेको हटाउन सकिन्छ। अब यसको हेसिके छाङ्सो कम्पनीको पार्टी गर्ने ठाउँ हो होइन। हेसिके सिगान भनेको कम्पनीको पार्टीको समय हो होइन। हेसिके मोक्जक कम्पनीको पार्टीको उद्देश्य। 4मा छ हेसिके फाङ्ब कम्पनीको पार्टी गर्ने तरिका, कम्पनीको पार्टीको तरिका, यो पनि भएन। यसको एन्सर हुन्छ 3 नम्बर। भनेको कम्पनीको पार्टीको उद्देश्य हो नि, भनेको काम अझ राम्रो होस्, त्यस्तै गरी तपाईँको तनाव हटोस् र अर्को राम्ररी नचिनेका कामदारसँग चाहिँ तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ घनिष्ठ होस् भनेर चाहिँ हामीले के गर्छौँ? कम्पनीको पार्टी गर्छौँ। त्यसलाई हामीले के भन्छौँ? मोक्जक उद्देश्य, मोक्जक अथवा मोक्ष भनेको उद्देश्य। त्यसको एन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 10मा। आज साँझमा उरी छिबे हाम्रो घरमा सोन्निमी भनेको पाहुना चाहिँ ओसिल कम्निदा आउनु हुनेछ फुरेछ। त्यसैले आछिमे बिहान कोत्तो सागो फुल पनि किने अनि छिप्तो घर पनि केकुसी भनेको सफा गरी छङ्सो सुविधा सरसफाइ गरे।
इरी कुन्नाको काम सकेर छिबे घरमा इल्ची खास चाँडै गएर उम्सिगुल भनेको खाना चाहिँ छुन्बी हारेको हाम्निदा भनेको तयार गर्ने विचार गरेको छु, तयार गर्ने विचार गरेको छु। अब यसमा सरी, आज साँझमा चाहिँ हाम्रो घरमा चाहिँ पाहुना आउनुहुनेछ, त्यसैले चाहिँ बिहान चाहिँ फुल पनि किने अनि घर पनि सफा गरे। इरी कुन्नाको काम सकेर घरमा चाँडै आएर खाना तयार गर्ने विचार गरेको छु। अब यसको आन्सर खोज्नु काम हो होइन, फेजप खाना खुवाउने, खाना सत्कार गर्ने, वैसुल भनेको काम गर्दा गर्दै यही बाहिर जानु त हुँदै भएन, छोदे भनेको निमन्त्रणा। अब यसमा यहाँनिर चाहिँ निमन्त्रणा गर्ने भन्ने कुरा कहीँ थलाएको छैन, यहाँ आउनुहुन्छ भनेको छ। त्यसैले चाहिँ फुल पनि किने अनि घर पनि सफा सफाइ गरेँ, काम सकेर चाहिँ घरमा चाँडै आएर चाहिँ खाना तयार गर्ने विचार गरेको छु। यो प्यासेजले बढी फोकस केलाई गरेको छ? खानालाई गरेको छ। त्यही भएर त्यसको आन्सर हुन्छ 2 नम्बर थेजप। थेजप भनेको खाना खुवाउने अथवा खाना भोज खुवाउने अथवा खानाले सत्कार गर्ने, यसलाई के भनिन्छ? थेजप। त्यसको आन्सर हुन्छ 2 नम्बर, 4 पनि भएन। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 11 मा। हेसाएस कम्पनीमा अम्मु हुए कामपछि खाकुम कहिले काहीँ सुलजारी खाजिनुन ख्याङ्गु भनेको रक्सी पिउने ठाउँ चाहिँ खाजिनु भनेको लिने अवस्था हुन्छ। कम्पनीमा काम पछि चाहिँ कहिलेकाहीँ रक्सी पिउने ठाउँ चाहिँ खाजिनु भनेको लिने अवस्था हुन्छ। पुरन्दे तर सांसवा भनेको सिनियरसँग सुरुल मासिल तेन रक्सी पिउने बेलामा चाहिँ जेइरुल भनेको संस्कारलाई मर्यादालाई खाछोया हामीले मिलाउनुपर्छ, ख्याल गर्नुपर्छ अथवा तयार गर्नुपर्छ। संस्कारलाई के गर्नुपर्छ? ख्याल गर्नुपर्छ, मिलाउनुपर्छ। सुरुल भनेको खासुदा भनेको तयार गर्नु। सुरुल रक्सी चाहिँ थुर्सुनो र दुई हातले तारुको खन्याउने, रक्सी दिने बेलामा दुई हातले खनाउने अनि तार्जा भनेको खन्याउनु, तार्जा भनेको फलो गर्नु, पछ्याउनु पनि हुन्छ। यहाँ चाहिँ अब पछ्याउनु होइन, खन्याउने। रक्सी चाहिँ दुई हातले खन्याउने दिने अनि रक्सी दिने बेलामा पनि खोगेर रक्सी फाल्नु, रक्सी दिएपछि चाहिँ खोगेरुल भनेको शिरलाई चाहिँ फान्चुम भनेको विपरीततर्फ थोल्यस घुमाएर मासया हामीले पिउनुपर्छ। जहिले पनि तपाईँले चाहिँ रक्सी दिने बेलामा पनि दुई हात दिने, लिने बेलामा पनि दुई हात लिने। र अर्को रक्सी पिउने बेलामा चाहिँ तपाईँले चाहिँ आफ्नो सिनियरलाई के गर्नुपर्छ? आफ्नो सिनियर भन्दा चाहिँ फान्दे चोकुरो उल्टो दिशामा घुमाएर रक्सी पिउनुपर्छ। अब यसको आन्सर ठेक्चाङ सेङ्गल कार्य काम गर्ने ठाउँको जिम्मेवार हो होइन। दुईमा सुलजारी यजल रक्सी पिउने ठाउँको मर्यादा शिष्टाचार हो। यसको आन्सर हुन्छ 2 नम्बर। 2 यहाँ के भनेको छ? यसमा चाहिँ रक्सी पिउने बेलामा चाहिँ जहिले पनि गर्नु पर्यो मान्यजनको उल्टो दिशातिर चाहिँ टाउको फर्काएर पिउने, रक्सी दिने बेलामा पनि दुई हातले दिने र लिने बेलामा पनि दुई हातले लिने। यो सबै के हो? सुलजारी एजल। त्यसको आन्सर हुन्छ 2 नम्बर। हेसिके फिरोसङ कम्पनीको पार्टीको महत्त्व आवश्यकता होइन। इन्गान खन्गे भनेको मानवीय सम्बन्धको महत्त्व पनि भएन। यो आवश्यकता, यो महत्त्व, यो पनि भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा कोरियामा हेसाएसरन कम्पनीमा चाहिँ हेसिगुल कम्पनीको पार्टी चाहिँ छाजु हामीदा प्राय गरिन्छ। हेसिगुन कम्पनीको पार्टी चाहिँ थान्सुनी भनेको सामान्य उन्सिगुल मङनुन मोइनी भनेको खाना खाने मोइनी भनेको भेला चाहिँ होइन। हेसिगुल हागे थेमेन कम्पनीको पार्टी गर्ने भयो भने थोङ्न्यो दुल्गा साथीहरूसँग हाम्के सबै शिक्षाहरू हामीन्छ खाना खाँदै माराजी मोथेतन भनेको कुराकानी गर्न नसकेको, खाना खाँदै माराजी मोथेतन कुराकानी गर्न नसकेको, भेसी प्लस डन अस आस भेस प्लस डन गर्दा के हुन्छ? एको। कुराकानी गर्न नसकेको इयागिरलु भनेको कुराकानीलाई नानुल सुस्मिता भनेको बाँड्न सकिन्छ।
खोरम्यन त्यसो गर्यो भने फोरम खोरम्यन त्यसो गर्यो भने मोल्लातन थाहा नभएको, मोल्लातन भनेको थाहा नभएको अथवा नबुझेको, सरोए भनेको एक आपसको, माउमुल भनेको मललाई इहे आगे थियो अथवा बुझ्न सकिने भएर ठौम्यो चाहिए भनेको सहकर्मी बिचमा इसतन भनेको भएको मुन्जेगा समस्या हेगल हाकिदो हमिदा समाधान हुने पनि हुन्छ। हेसेकुल थोङ्गे कम्पनीको पार्टी मार्फत छिगोन्दुरे कामदारको साइका भनेको सम्बन्ध चाहिँ थ खाकाउमेन अझ नजिक भयो भने हेसा फुनिगिदो कम्पनीको वातावरण पनि छुवाजीको इल्दो भनेको राम्रो हुने काम पनि छ भनेको अझ छारागे थुमिदा राम्रो हुँदै राम्रो हुने हुन्छ। वातावरण पनि छुवाजीको राम्रो हुने अनि वातावरण पनि छुवाजीको राम्रो हुने अनि हुने अनि इल्दो काम पनि थ भनेको अझ छारागे थुमिदा राम्रो हुने हुन्छ। अब यसको अप्सनमा सरस्वतीहरू यसको अप्सनमा के भनेको छ भन्दाखेरि चाहिँ हान्दु हेसादुरिन भनेको कोरियाका कम्पनीहरू चाहिँ हेसिगुल भनेको कम्पनीको पार्टी चाहिँ प्राय चाहिँ छाजु भनेको प्राय चाहिँ गर्दैन, होइन गर्छन्, मिलेन, मिलेन। दुईमा हेसिगुन कम्पनीको पार्टी चाहिँ थानसुनी भनेको सामान्य थोङ्गे दुर्गा भनेको साथीहरूसँग शिक्षाहरू हान्नु खाना खाने कुरा हो, होइन त्यो माथि होइन भनेको छ, भएन। तिनमा हेसिगुल थोङ्गे कम्पनीको पार्टी मार्फत थारुन छेगुन दुर्गा भनेको अन्य कामदारसँग छिने जिल सुस्मिता नजिक हुन घनिष्ठ हुन सकिन्छ हो नि, त्यसको आन्सर हुन्छ 3 नम्बर। चारमा हेसिक सारिएसन कम्पनीको पार्टी गर्ने ठाउँमा चाहिँ माउसोक भनेको मनभित्रको यागिरुल भनेको कुराकानीलाई हागिका गर्न गाह्रो हुन्छ, होइन त्यहाँ के हुन्छ झन् सजिलो हुन्छ, गाह्रो हुँदैन। त्यसको आन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 13 मा। फोथोङ प्राय हेसिक इरागो हामेन कम्पनीको पार्टी भएर भनियो भने साङसावा भनेको सिनियर र थोङ्ग्यो दुर्गा साथीहरूसँग खाची भनेको सँगै खोगिरुल मासु चाहिँ खुवा मक्को पोलेर खाने अनि सुरुल भनेको रक्सी मासिन गसी पिउने कुरालाई चाहिँ सेङ्गा खागी भनेको सोच्न के हुन्छ सजिलो हुन्छ अथवा त्यो सोच सजिलै आउँछ। भनेको तपाईँको चाहिँ के हुन्छ कम्पनीको पार्टी गर्ने भन्ने बित्तिकै के हुन्छ सिनियर र सहकर्मीहरूसँग चाहिँ मासु पोलेर खाने अथवा रक्सी पिउने कुरा चाहिँ सोचमा सजिलै आउँछ, त्यही कुरा हो भन्ने लाग्छ। आजीमान तर पनि यो जुन आजकल चाहिँ खानदान आगे भनेको सामान्य रूपमा शिक्षा आगो खाना खाने सुलजारी थेसिन भनेको रक्सी पिउने ठाउँको थेसिन सट्टामा खाँचीसँगै खोङ्यनुल खल्लाम आगना भनेको कन्सर्ट हेर्ने, प्रदर्शनी हेर्ने, खोङ्यन भनेको सार्वजनिक कन्सर्ट अथवा सार्वजनिक प्रदर्शन हेर्ने, खल्लाम आगना हेर्ने, अवलोकन गर्ने अथवा उन्दमुल हामीन्छ व्यायाम गर्दै छिने चिर्नु भनेको नजिक हुने घनिष्ठ हुने सिगानी भनेको समय खाजी गिदो हामीदा लिने पनि गरिन्छ। यो जुन आजकल चाहिँ सुरी अम्नुन भनेको रक्सी नभएको हेसिक मुनागा भनेको कम्पनीको पार्टी गर्ने संस्कारले थ अझ मानुन छिगोने धेरै कामदारको छामेर्नु भनेको सहभागितालाई युदो हागिदो हामीले युदो हागो सुविधा प्रेरित अथवा उत्प्रेरित गरिएको छ। युदो हादा भनेको के गर्नु? प्रेरित गर्नु अथवा उत्प्रेरित गर्नु। त्यसको नेपाली यसको स्पेलिङ पनि हुन्छ ख्यौन्य हादा। के हुन्छ? ख्यौन्य हादा, ख्यौन्य हादा, प्रेरित गर्नु, प्रेरित गर्नु, हौसला दिनु, हौसला गर्नु। अब अप्सनमा यो जुन आजकल चाहिँ हेसिक मुनागा कम्पनीको पार्टी गर्ने संस्कार चाहिँ हाकुको सुविधा परिवर्तन भइरहेको छ हो नि। भनेको पहिला चाहिँ के गरिन्थ्यो? पहिला चाहिँ रक्सी र खाना मात्रै खाइन्थ्यो, मासु पकाएर खाइन्थ्यो भन्ने थियो, सधैँ त्यो आउँथ्यो। तर आजकल के भयो? रक्सी पेट सट्टामा कन्सर्ट हेर्ने, व्यायाम गर्ने कुरा चाहिँ के भयो? पहिलाको भन्दा के भयो? परिवर्तन भयो हो। त्यही भएर त्यसको आन्सर हुन्छ 1 नम्बर। दुईमा हेसिके खामेन कम्पनीको पार्टीमा गयो भने कोक अनिवार्य उन्दोमुल हे हामीले त्यहाँ गर्नै पर्छ होइन। हेसिके छ कम्पनीको पार्टीमा फोतोङ प्राय खोङ्गेनुल आगिदो हामी त कन्सर्ट गर्ने पनि गरिन्छ, यो पनि होइन। चारमा हेसिके कम्पनीको पार्टीमा मोदुन छिगोनी भनेको सबै कामदार चाहिँ सहभागी हुनै पर्छ भन्यो, अनिवार्य हुनुपर्छ पर्दैन, यो पनि भएन। सकेसम्म हुनुपर्छ तर अनिवार्य चाहिँ होइन। त्यस कारण हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 14 मा। हाम्रो कम्पनी चाहिँ छन्जा छेफुम भनेको विद्युतीय सामान मान्दुन बनाउने हेसामिदा कम्पनी हो। छनुन म चाहिँ यी हेसाई यो कम्पनीको खोङजाङ कारखानामा इरुल हामीदा काम गर्छु। कोही खोङजाङुन हाम्रो कारखाना चाहिँ यर सारामी धेरै मान्छेले छोबुन गोसेस साङ्गुरो ठाउँमा छोप्ताबाट छोबुन गोसेस साँगुरो ठाउँमा इरुल हागी तेमुने काम गर्ने भएकोले काम गरेको कारणले खोङ्गीका भनेको हावा छोसिया सुविधा राम्रो छैन थोरेछ। त्यसैले वानगिरुल भनेको वान्की भनेको हावा सञ्चार भेन्टिलेसन, वानगिरुल छाजु हेर्दा हावा सञ्चार अथवा भेन्टिलेसन प्राय गर्नुपर्छ। खोरीको अनि इरुल हाल्तेरुन काम गर्ने बेलामा चाहिँ मासुकुरुल सोयामिँदा मास्क लगाउनुपर्छ। ओरेतोङान लामो समयसम्म सस उभिएर इरागी तेमुने काम गरेको कारणले थारिवा भनेको खुट्टा र हरिगा कम्बर चाहिँ आफू साराम्रो दुख्ने मान्छे पनि धेरै छन्। थोरै छ। त्यसैले छागुबुल काम चाहिँ सिधा खाएकी छ भने सिधा खाएकी छन् वा भनेको सुरु गर्नुभन्दा अगाडि र कुन्नान उयोसकेपछि था भनेको सबै खाची भनेको सँगै छेजोरुल हाम्निदा भनेको जिम्नास्टिक एक्सर्साइज गर्छौँ भनेको है। छेजोरुल हाम्निदा भनेको एक्सर्साइज हो यो। छेजो भनेको एउटा जिम्नास्टिक एक्सर्साइज भन्ने हुन्छ, एक्सर्साइज चाहिँ गर्छौँ भनेको है। अब अप्सन यी हेसायसन यो कम्पनीमा चाहिँ कोचाङदो मान्दुमिदा दराज पनि बनाइन्छ हो होइन? विद्युतीय सामान टिभी टेली त्यसै गरी कम्प्युटर मोबाइल पनि बनाइन्छ, दराज होइन। छाजु भनेको प्राय सन्फुङ्गुल थुल्दा भनेको अन गर्नु, थुल्दा इयरफोन थुल्दा एसी अन गर्नु, सन्फुङ्गे थुल्दा पङ्खा अन गर्नु, ख्यादाको सिमिलर ख्यादा थुल्दा भनेको अन गर्नु, ख्यादा थुल्दा। प्राय चाहिँ पङ्खा खोलेर इरुले हामीदा काम गर्नुपर्छ हो होइन? भनखुङ्गी हो, पङ्खा होइन। खोङ्गीका हावा चाहिँ आन्छुवास राम्रो नभएर मासु खुर्ल भनेको मास्क चाहिँ लगाउनु पर्छ हो नि। हो, त्यसको आन्सर हुन्छ 3 नम्बर। आन्जास इरागी तेमुने बसेर काम गरेको कारणले उन्दोङ्गी भनेको व्यायाम चाहिँ आवश्यक पर्छ। बसेर चाहिँ यहाँ चाहिँ बसेर मात्रै होइन, यहाँनिर चाहिँ माथि सस भनेको छ, बसेर होइन उभिएर भनेको छ, त्यही भएर यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर। ल यति नै आजको च्याप्टर 39 सम्बन्धित क्वेसनहरू यति नै भयो। घरमा तयारी राम्ररी गर्नुहोला। धन्यवाद सबैजनालाई।